जोडिएको सम्बन्ध यो
सर्वशक्तिमान, सर्वव्यापी अनि सर्वज्ञानी परमेश्वर, जसलाई हामी हाम्रो शरीरको आँखाद्वारा हामी तपाईँलाई देख्न सक्दैनौँ, तर तपाईँ परमेश्वर हामीहरूको बिचमा हुनुहुन्छ। के तपाईँको वचनले भन्दछ, जहाँ दुई कि तीन मेरो नाउँमा भेला हुन्छु, म चाहिँ तिमीहरूको माझमा हुन्छु भन्नुभएको छ। हामीले नदेखे तापनि तपाईँ परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। अनि तपाईँको वचनले भन्दछ, तिमीहरूले गर्ने हरेक कामहरू मलाई सुम्पिदेऊ अनि म तिमीहरूलाई सफलता दिन्छु भन्नुभएको छ। आज हामीले जुन समय हामीले पाएका छौँ, यतिका इष्टमित्रहरूको बिचमा रहेर प्रभु तपाईँलाई उचाल्ने, प्रशंसा गर्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद छ। अब हामी साँच्चै उदय लिनको लागि हामी पोखरातर्फ जाँदैछौँ। तपाईँ परमेश्वरले हाम्रो बाटोघाटो, हाम्रा इष्टमित्रहरू सबैलाई तपाईँले अगुवाई दिनुहोस्, सम्हालिदिनुहोस्। अनि साथै कुनै बहकिने कुराबाट तपाईँले सुरक्षा दिनुहोस्। कुनै दुष्टले, शैतानले कुनै भत्काउने बिगार्ने योजना बनाएको छ भने तपाईँ येशूको नाममा भत्काउँदछौँ। प्रभु, हामीलाई अगुवाई दिनुहोस्, तपाईँले हाम्रो साथसाथै हुनुहोस्। अनि घटी कमी अभाव सबै कुरामा तपाईँले सहायता गर्नुहोस्। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाममा। आमेन। आमेन।
रुवान चित्कार र विलापको स्वर उचाल्यो। रुवान चित्कार र विलापको स्वर उचाल्यो। मन्ना हामीलाई झार्नुभयो, हाम्रो भोकलाई मेट्नुभयो। मन्ना हामीलाई झार्नुभयो, हाम्रो भोकलाई मेट्नुभयो। अन्धकारमा हरायो, राको भई बाटो देखायो। अन्धकारमा हरायो, राको भई बाटो देखायो। चट्टानलाई फुटाएर हाम्रो प्यासलाई मेटाइदिनुभयो। चट्टानलाई फुटाएर हाम्रो प्यासलाई मेटाइदिनुभयो। थोरै चाहिँ हजारौँ भो, दुर्बल चाहिँ बलियो हुने हो। ओ, सम्हालेको जाति हामी हो।
सम्पूर्ण प्रियजनहरूमा चाहिँ म जयमसीह तथा नमस्कार भन्न चाहन्छु। विशेष गरिकन परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हरेक कुराको चाहिँ एउटा समय हुन्छ अनि आज यो चाहिँ नयाँ जोडी बाँधिने समय हुँदैछ। अनि यो वैवाहिक कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरिकन यहाँ चाहिँ उपस्थिति हुनुभएका हाम्रा सम्पूर्ण प्रियजनहरू, परिवारको तर्फबाटका उहाँ आफन्तजनहरू, हाम्रा यो निमन्त्रणालाई स्वीकार गरेर यो हलमा, यो ठाउँमा यहाँ चाहिँ रहिदिनु भएको छ। यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अनि यहाँहरू चाहिँ यो वैवाहिक कार्यक्रमको सुरुदेखि अन्तसम्म रहेर यो जोडीको लागि प्रार्थना गर्न, यो जोडीलाई चाहिँ एउटा आशिष दिन यहाँहरू चाहिँ एकदमै धैर्य धारण गरिकन रहिदिनुहुनेछ। म चाहिँ सरी पनि भन्न चाहन्छु, हामी समयभन्दा धेरै, दिएको समयभन्दा धेरै अगाडि गइसकेका छौँ। र पनि हामीले चाहिँ धैर्य गरिकन हाम्रो अवस्थालाई, परिस्थितिलाई हामीले चाहिँ बुझेर धैर्य गरिकन यो वैवाहिक कार्यक्रममा चाहिँ सुरुदेखि अन्तसम्म रहिदिनु हुनको लागि पनि म यहाँहरू सबैलाई चाहिँ अनुरोध पनि गर्न चाहन्छु।
यस समयमा धन्यवादका साथमा उहाँको नजिकमा हामी जानेछौँ। अनि केही कोरस भजन हामी गाउनेछौँ। अनि हामी सबैजना, तपाईँहरू यदि उठ्न सक्नुहुन्छ भने तपाईँ उठ्न सक्नुहुन्छ, र यदि तपाईँ गाह्रो अवस्था छ भने तपाईँ बस्न सक्नुहुन्छ है। अनि यस समयमा हामी कुनै येशूलाई एकछिन आराधना गर्नेछौँ। अनि म तपाईँको बिचमा एउटा केही खण्डलाई हेर्न चाहेँ। अनि यहाँ वचनको खण्ड जसरी भनिएको छ, यहाँ चाहिँ म तपाईँको बिचमा पढ्न चाहेँ। यहाँ चाहिँ कलस्सी 2को 6 र 7मा यसरी लेखिएको छ, यसै कारण जसरी ख्रीष्टमा तिमीहरूले ग्रहण गर्यौ र त्यसरी नै उहाँमा जीवन बिताऊ र धन्यवाद दिनमा प्रशस्त हुँदै तिमीहरूलाई शिक्षा दिए बमोजिम उहाँमा जरा गाडिएका र निर्माण भइएका र विश्वासमा दरिला भएका हौ। आमेन। हुन्छ, हामी उहाँमा विश्वास गरेका व्यक्तिहरू हौँ। यसै कारणले उनी जिउँदो परमेश्वरलाई आज जे अवस्थामा छौँ, जस्तोमा छौँ, हामी उहाँमा जरा गाडिएको छौँ। र किनभने उहाँ महान ईश्वर हुनुहुन्छ र विचार छ उहाँ काम, उहाँले गर्नुभएको कामहरूलाई हामी सम्झनेछौँ र उहाँलाई हामी एकछिन आराधना गर्नेछौँ। तपाईँहरूले ताली बजाएर पनि साथ दिनुहुन्छ।
आउनुहोस् हामी येशूलाई, किन तपाईँ जिउँदो परमेश्वर, सत्य र साँचो जिउँदो परमेश्वर तपाईँ हुनुहुन्छ। म तपाईँलाई नै महान परमेश्वर भन्छु, किनभने सृष्टिको उत्तम सृष्टि जो तपाईँले नै हामीलाई बनाउनु भयो। आजको यो दिन, आजको यो समय, यो अवस्था, परिस्थिति, सबै कुरालाई सिर्जना हुने परमेश्वर तपाईँ हुनुहुन्छ। मानिसलाई तपाईँले बनाउनु भयो आफ्नै स्वरूपमा। आज यी दुई जोडीलाई जसरी तपाईँले बनाउनु भएको छ, आज यो जोडीको कारणले गर्दा आज यहाँ यतिका मानिसहरू भेला भइकन तपाईँलाई उचाल्नु भएको छ। तपाईँलाई नै हामी धन्यको भन्छौँ, किन तपाईँ मानवलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ। तपाईँले आफ्नै स्वरूपमा तपाईँले हामीलाई बनाउनु भएको छ। मानिसलाई एक्लो पनि तपाईँले कहिल्यै राख्नु भएन, तपाईँले जोडी बनाउनु भएको छ। प्रभु तपाईँलाई धन्यवाद छ आजको दिनको लागि। आज यतिका जनहरू मिलिकन आज हामी तपाईँलाई आराधना गरेका छौँ। हामी पूर्ण विश्वास गर्छौँ तपाईँको उपस्थिति यस ठाउँमा छ। हामीले चढाएका यी आराधनाका भेटीहरू हामी तपाईँमा ग्रहण योग्य भएको छ भनेर पूर्ण विश्वास गर्छौँ।
महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ प्रभुजी। तपाईँले आज हामीलाई सुन्दर समय, सुन्दर मौका दिनुभयो। टाढा नजिकबाट प्रभु तपाईँको छोराछोरीको पवित्र विवाहमा हामी भेला भएका छौँ। प्रत्येकलाई आशिष गर्नुहोस्। अनि म प्रार्थना गर्छु प्रभु, तपाईँको दासले जुन वचन लिएर आउनुभएको छ पवित्र विवाहको लागि, करारको लागि, प्रभु उहाँ दासलाई तपाईँले पवित्र आत्माले अभिषेक गर्नुहोस् र उहाँको मध्यमा तपाईँ रहनुहोस्। प्रभु तपाईँले उहाँलाई शक्ति दिनुहोस्। ओ प्रभु, सबमा आशिष अनुग्रह गर्नुहोस्। धन्यवाद दिँदै सबै बिन्ती छ येशूको नाममा, आमेन।
लागि उत्तर दिनुहोस्। अनि मैले एउटा कुरा चाहिँ कसरी कसरी भन्नुपर्ने हुन्छ, म एकदमै सरी भन्न चाहन्छु, किनभने हामीले पहिला हजुरहरूले भने कति बजे आउनुहुन्छ तपाईँहरू भन्दाखेरि हामीलाई चाँडै गरिदिनुहोस्, हामी 11 बजे आइपुग्छौँ भनेर हामीले यस्तो कुरा गरेका थियौँ। अनि अहिले चाहिँ हामी सुनेका छौँ कतिपल्ट ढिलो भयो। समयको पालना चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो है। हामीले उहाँहरूले म पहिला पनि म पोखरा 5 वर्ष बसेको, अनि किन मान्छेहरू विश्वबाट मानिसहरू चाहिँ पोखरा आउँदो रहेछन् भन्दाखेरि चाहिँ हजुरहरूको यो पोखराको मानिसहरूको चाहिँ क्षमा गर्ने, सुहाउने, धैर्य गर्ने त्यो कुरा देखेर नै आउनु हुँदो रहेछ जस्तो लाग्यो मलाई है। अनि तपाईँहरूको त्यो धैर्यताको लागि म धेरै आभार व्यक्त गर्न चाहन्छु अनि म सरी पनि भन्न चाहन्छु हाम्रो परिवारको तर्फबाट है। अनि हामी यो चाहिँ हाम्रो लागि आउने दिनहरूमा एउटा लेसन पनि हो है। हामीले समय पालन नगर्दाखेरि कति लाजमा पर्नुपर्ने, कति अप्ठ्यारो, अनि अरूहरूको समयलाई हामीले कस्तो गर्दो रहेछौँ भन्ने कुरा पनि हामीले सिक्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई है त। अनि अझ विशेष गरी अनि दुलाहाको लागि चाहिँ अझै धेरै कुराहरू छन्, म चाहिँ विषयहरूको लागि अझै ध्यान दिएर यता ध्यान दिन अनुरोध गर्छु। करारमा जानुभन्दा अगाडि अनि बाइबलले चाहिँ परमेश्वरको वचनले चाहिँ आफूलाई जस्तै प्रेम गर्ने भन्छ। तपाईँ एकपल्ट विचार गर्नुहोस् त, आफैलाई जस्तै प्रेम गर्ने भनेको यो हो है।
तपाईँ एकपल्ट विचार गर्नुहोस् त, तपाईँको घरमा तपाईँले आफ्नो परिवारलाई आफैलाई जस्तै प्रेम गर्नुभयो, साथीलाई आफैलाई जस्तै प्रेम गर्नुभयो, आमा बुवालाई आफूलाई जस्तै प्रेम गर्नुभयो भने त्यो घर कस्तो हुन्छ होला एकपल्ट कल्पना गर्नुहोस् त। एकपल्ट आफूलाई जस्तै प्रेम गर्नुभयो भने। अनि परमेश्वरको वचनले त्यही भन्छ है, आफ्नो श्रीमतीलाई आफूलाई जस्तै प्रेम गर्नु। साँच्चै के हुन्छ होला हामी सबैले आफूले जस्तै आफ्नो श्रीमतीलाई प्रेम गर्यो भने के हुन्छ होला समाज? एकपल्ट विचार गरौँ त। हाम्रो वरिपरि, हाम्रो घर टोलको वरिपरि चाहिँ चर्को आवाज, लडाइँ झगडाको कुरा त पर जाओस्, है, सम्बन्ध विच्छेदको कुरा त पर जाउँ, लडाइँ झगडा काटमारको कुरा त पर जाउँ, तर के भने यो घरमा मान्छे छन् कि छैन भने आवाज चर्को पनि सुन्न नपर्ने अवस्था हुन्छ। त्यस्तो किसिमको कुरा चाहिँ समाजमा परमेश्वरले त्यस्तो कुरा बनाउन चाहनुहुन्छ। परमेश्वर त्यस्तो किसिमको प्रेम, त्यो कुरा, त्यस्तो परिवार होस् भनेर परमेश्वरले आफ्नो वचनमा चाहिँ यस्तो कुरा देखाउनु है। अनि त्यसपछि श्रीमानको लागि आत्मिकी, शारीरिक, भौतिक आवश्यकताहरू पुरा गर्ने, यो चाहिँ श्रीमानको जिम्मेवारी हो। आत्मिकी कुराहरू पनि हुर्काउने, बढाउने हो। उहाँ आत्मिकीमा हुनुहुन्छ, अझै पनि परमेश्वरको नजिक भएर अझै आत्मामा बढ्दै गएर अनि आफ्नो परिवारलाई आत्मिक कुराहरू, भौतिक खाँचोहरू, शारीरिक आकाङ्क्षा पनि, कति मान्छे शारीरिक आकाङ्क्षा पुरा नभएकै कारणले परिवारमा धेरै अप्ठ्यारो परिस्थिति आउँछ नि त, होइन र? त्यो कुरा चाहिँ एउटा श्रीमानले बुझ्नुपर्छ। अनि त्यो चाहिँ के भन्छ, परमेश्वरको वचनले त्यसो भन्छ है त। अनि त्यसै गरी श्रीमतीलाई सुन्ने कुरा है, हामीले भन्यौँ यो चाहिँ दुवै पक्षलाई लागु हुन्छ। श्रीमानले कुरा श्रीमतीले सुन्ने, श्रीमतीको कुरा श्रीमानले सुन्ने, अनि त्यहाँभन्दा पनि दुवैजनाले चाहिँ परमेश्वरको कुरा सुन्ने है। जब त्यो कुरा सुरु हुन्छ भने परिवारमा धेरै परमेश्वरको वचनले त्यही भन्छ, हामीलाई चाहिँ परमेश्वरको वचनले चाहिँ श्रीमतीको कुरा सुन्ने। अनि अहिले समाजले धेरै श्रीमतीको कुरा के सुन्ने है, श्रीमतीको आवश्यकता पुरा गर्ने कुरामा खाना दिएको छ, लाउनु दिएको छ, बस्ने घर छ है, त्यो मात्रै आवश्यकता हो त, त्यति मात्रै हो त आवश्यकता? धेरै आवश्यकताहरू छन्। त्यो कुरा आवश्यकताको कुराहरू के छ होला आवश्यकता बिरामी भएको बेलामा है। अनि त्यो आवश्यकताको विषयमा म कुरा गर्दाखेरि म पनि 21-22 वर्ष अगाडि मैले विवाह गरेँ। अनि क्रिस्चियन विवाह गरेको मैले हाम्रो गाउँको सबभन्दा पहिला। अनि विवाह गरेर आउँदाखेरि धेरै राति भएको थियो, अप्ठ्यारो भएको थियो। अनि हामी चाहिँ भोलिपल्ट म चाहिँ हाम्रो घरमै नजिकै, मेरो कुरा गर्न खोजेँ होइन है, मैले चाहिँ यो कुरा चाहिँ आफ्नो कुरा गरेँ भन्नु होला, तर त्यसले तपाईँलाई एउटा उदाहरण मात्रै दिनु खोजेको। अनि बिहान उठेर चाहिँ अब थाहा छ त तपाईँलाई, धेरै जसो आमाहरू हुनुहुन्छ यहाँ, दिदीबहिनीहरू हुनुहुन्छ है, सासूहरूको कुरा तपाईँलाई थाहा छ, म सासूको कुरा काट्न खोजेँ होइन। अनि मेरो श्रीमतीले अब उहाँले सन्चो थिएन, बिरामी भयो, त्यस्तो कारणले बिहानै लुगा सकि नसकी सासू खुसी नहुनाले लुगा लिएर यत्रो बाटो लिएर धारामा जानुभयो। अनि त्यसपछि मलाई थाहा थियो सन्चो नभएको त, विशेष गरी त श्रीमान श्रीमतीको सन्चो छैन, अप्ठ्यारो छ भने त कसलाई थाहा हुन्छ, सबभन्दा नजिककोलाई थाहा हुन्छ नि त, होइन र? अनि अहिलेको समस्या अबको भोलिको जीवनयापन गर्दै जाँदाखेरि विपनाको जति समस्या विशाललाई भन्दा अरू कसलाई थाहा हुन्छ, अनि विशालको जस्तो समस्या विपनालाई भन्दा अरू कसलाई थाहा हुन्छ, सबभन्दा नजिक उनीहरू हो नि त, होइन र? अनि मलाई थाहा थियो, म लिएर भाँडा लिएर भाँडाको लुगा धुन गएँ। अनि मेरो आमाले भन्यो, कान्छा के गरेको यस्तो, अचम्म भयो नि त सासूलाई त, बुहारीले भाँडा धोएर लुगा धुन गयो, छोरो चाहिँ लुगा धुन गयो पछाडि पछाडि है। अब त बर्बाद हुने भयो त, अब त जीवनभरि बुहारीको लुगा धोएर बस्ने भयो छोरो त, होइन त, कति पिर भयो होला नि त। अनि मैले के भन्ने अब आमासँग, के हो यस्तो वाद विवाद गर्ने कुरा भएन। अनि मैले मेरो आमालाई भने, आमा तपाईँले बुवाले तपाईँको यति वास्ता नगरिदिँदाखेरि तपाईँले जीवनमा कतिपल्ट रुनुभयो त्यसो भने। त्यसपछि मेरो आमाको सुरुक्क लाएर घरभित्र बस्नुभयो है। म अझ पनि साँच्चै परिवारलाई एकदम सहयोग गर्छु। हरेक कुरा मलाई त्यो परिवारको लागि हामी जस्तो साथीहरू है अर्काको देशमा अर्काको भाँडा मान्न लुगा धुन गइरहन्, हामी आफ्नो परिवारको लुगा धुने भाँडा मान्ने कुरा के ठुलो कुरा हो होइन र? त्यो कुराले यदि हामी सानो कुरा गर्दाखेरि कति खुसी आउँछ परिवार, कति रमाहट आउँछ। यदि मैले त्यो कुरा छोडेर होइन, त्यो कुरा छोडेर त त्यो भाँडा लुगा सबै छोडेर म फर्केर आएको भए त्यही दिनदेखि हाम्रो सम्बन्ध कस्तो हुन्थ्यो होला, विचार गर्नुहोस् त एकपल्ट। यस्तो दुःख परेको बेला आमाको कुरा सुनेर मलाई धितो बोकेर गयो, यस्तो श्रीमान के चाहियो भनेर हामी रुन्छौँ नि त। त्यसपछि हामी अहिले पनि 24 वर्षको विवाह एकदमै सफल वैवाहिक जीवन बिताउँदैछन्। त्यसले एउटा सानो निर्णय, एउटा सानो कुरा चाहिँ कति महत्त्वपूर्ण कुरा हो। अनि मैले के भन्न खोजिरहेको छु भने वास्ता गर्ने कुराहरू, श्रीमतीको कुरा सुन्ने कुराहरू, वास्ता गर्ने कुरा, प्रेम गर्ने कुराहरू, कुरा शब्दले त धेरै कुराहरू हुन्छ। शब्दभन्दा संसारमा प्रेमको कुराहरू, प्रेमका कथाहरू, प्रेमका कहानीहरू कति लेखेका छन्, कति के लेखेका छन्, तर व्यवहारमा पालन गर्ने कुरामा थुप्रै मान्छे चुकेका छन्। तर हामी आज के भन्न चाहन्छौँ भने यो दाम्पत्य जीवन सुरु गर्दै गर्दा हामी चाहिँ परमेश्वरको वचनबाट आजको दम्पतिलाई के सल्लाह दिन चाहन्छु भने परमेश्वरको वचनबाट हरेक दिन सुन्नुहोस्, अनि परमेश्वरप्रति इमान्दार हुनुहोस्, परमेश्वरको आदर गर्नुहोस्, अनि एकले अर्कोलाई परमेश्वरको वचन अनुसार, अघि मैले भन्दै थिएँ मेनुअल, अहिले हामी त कस्तो भइरहेको छौँ भने हामी त कति हाम्रो बानी कति बिग्रेको छ भने है, हामी त मेनुअल अनुसार हामी हेरौँ न हाम्रो घरमा है, तपाईँले चाहिँ मोबाइल किन्नुभयो भने यत्रो सानो किताब आउँछ, तपाईँ पढ्नु भएको कहिले? त्यस मोबाइलको किताब पढ्नु भएको छ? तपाईँले प्रेसर कुकर किन्नुभयो भने त्यो प्रेसर कुकरको भित्र एउटा किताब हुन्छ। तपाईँले औषधि किन्नुभयो भने औषधिको भित्र त्यहाँ के औषधिको भित्र लेखिएको कुरा हुन्छ, त्यो औषधि कसरी प्रयोग गर्ने भन्ने त्यो मेनुअल, त्यसलाई तपाईँले गलत प्रयोग गर्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँलाई श्रापित अभिषेक हुन्छ, अप्ठ्यारो बनाउँछ तपाईँलाई। अहिले त हामीसँग त हामी हेरौँ त कतै कतै गयौँ भने हाम्रो सबैलाई बुझ्ने सबैको हात हातमा भएको मोबाइलको उदाहरण लिउँ, मोबाइल बिर्स्यो भने मेरो त चार्जर छुट्टिएछ, ले तेरोमा मिल्छ, नमिले पनि सर्नु भन्छ। अहिले त झन् त्यो गाडीको इलेक्ट्रिक भ्यानहरू आएको छ नि, चाँडै चार्ज हुन्छ भनेर त्यो इलेक्ट्रिक भ्यानमा त त्यो मोबाइलमा त इलेक्ट्रिकको चार्ज चाँडै चार्ज हुन्छ भनेर बसाउन पनि बेर छैन पछि पछि, त्यस्तोसम्म भइसक्यो मान्छेहरू के अरे त्यो त चलिहाल्छ नि, भइहाल्छ नि त्यो त है। तर हामीले हेरौँ त त्यो मेनुअल हामी कहिले पढ्छौँ? तपाईँले यो लुगा किन्नुभयो, यो लुगाको यहाँ पछाडि मेनुअल हुन्छ, आइरन गर्ने कि नगर्ने, ड्राई वास गर्न हुने कि नहुने, पानीमा के गर्ने है, थुप्रै कुरा त मेनुअल हुन्छ। त्यस्तै परमेश्वरले मानिसलाई बनाउनु मात्रै भएन, यो मानिसको जीवन चलाउनको लागि उहाँले एउटा चाहिँ निर्देशिका मेनुअल दिनुभएको छ। यो परमेश्वरले दिनुभएको, मान्छेको लागि बनाउनु भएको यो अरू जनावरको लागि मेनुअल लेख्नु भएन, मान्छेको लागि। अनि हामी कतिपय अवस्थामा त्यो मेनुअललाई पढ्दैनौँ। हामी हाम्रो लुगाको बारेमा, हाम्रो आइरनको बारेमा, हाम्रो वासिङ मेसिनको बारेमा त्यो लामो छ के पढ्ने, है? अर्काको भन्दै भन्दै के रहेछ सुनौँ, अनि त्यो मेनुअल फालिदिन्छौँ, अनि समस्या आउँछ, समस्या आएपछि त्यो मेनुअल खोज्यो खोज्यो भेट्टाउँदैन, अनि त्यो सामानै बिग्रिन्छ है। तर चाहिँ म चाहिँ के सल्लाह दिन चाहन्छु भने आजको दुलहा दुलहीलाई विशेष के चाहन्छु भने परमेश्वरको वचन चाहिँ हाम्रो जीवनयापन गर्ने, हाम्रो घर चलाउने, हाम्रो सामाजिक जीवन चलाउने, हाम्रो आत्मिक जीवन चलाउने यो चाहिँ मेनुअल हो। अनि हाम्रो यो चाहिँ हाम्रो घरको कुरा मात्र होइन, हाम्रो अनन्तको घरको सम्बन्ध पनि यसमा छ। अनि यो अनन्तको घरसँगको सम्बन्धको कुराहरूमा चाहिँ हरेक दिन सँगै अनि परमेश्वरको वचन सुनेर अनि एकले अर्कालाई सुन्दै, अनि एकले अर्कालाई आदर गर्दै, एकले अर्कालाई प्रेम गर्दै, अनि साथै परमेश्वरको वचनलाई पालन गर्दै अनि तपाईँहरूले आफ्नो घर, आफ्नो परिवार खुसी बनाउनु हुनेछ। अनि त्यो घरद्वारा चाहिँ एउटा सफल परिवार अनि सफल घर अनि सफल समाज अनि सफल देश यस्तो हुन जान्छ। अनि त्यसको चाहिँ एउटा परिवारले आफ्नो जिम्मेवारी एउटा मेनुअललाई पालन गरेन भने त्यसको इम्प्याक्ट असर चाहिँ देशमा सम्म पर्न सक्छ। अनि हामी त्यस्तो कुरा कहिले पनि सोच्दैनौँ। हामी त्यो कुरा सोच्छौँ भने अनि हामी आफैले आफैलाई परिवर्तनको बाटो रोज्छौँ भने यसमा चाहिँ अवश्य पनि त्यसले हाम्रो जीवनमा, हाम्रो परिवारमा खुसी ल्याउनेछ। यसमा चाहिँ करारमा जानुभन्दा अगाडि मैले यति मात्रै भन्न चाहेँ। तपाईँहरू सायद तपाईँहरूले वचन सुन्नुभएको छ भने तपाईँहरूको जीवनमा खुसी आओस्। अनि विशेष गरी आजको करारमा बाँधिँदै गर्नुभएको विशाल छोरा अनि छोरा छोरीलाई आजको वचनको कुराहरू थोरै भए पनि सुनेर त्यो मनन गरेर आफ्नो जीवनमा पालन गर्न सक्ने गरी परमेश्वरले काम गरिदिनु भएको होस् भन्ने मेरो प्रार्थना छ। म छोटो प्रार्थना गर्न चाहन्छु। प्रार्थना गरौँ। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। संसारमा वैज्ञानिकहरूले धेरै कुराहरू बनाए, तर मानिसलाई चाहिँ तपाईँले बनाउनु भयो। अनि चाहिँ वैज्ञानिकहरूले आफूले बनाएको चिजहरू प्रयोग गर्नको लागि मेनुअलहरू बनाए। त्यो मेनुअलहरू पालन, त्यो निर्देशिकाहरू पालन नगरेको कारणबाट धेरै सामानहरूमा क्षति पुगेका छन्। तर प्रभु, तपाईँले बनाउनु भएको मानिसले पनि एकपल्ट त्यो निर्देशिका पालन नगरेको कारणले पतनमा गयो। तर त्यो पतनमा गएको मानिसलाई पनि फेरि प्रभु परमेश्वर तपाईँले आफ्नो पुत्रलाई यस संसारमा पठाएर त्यो पुत्रलाई क्रुसमा टाँगेर साथै प्रभु एक्लै साथै त्यो सम्बन्धलाई चाहिँ श्रीमान श्रीमतीको सम्बन्धको कुराहरू जसरी मैले मण्डलीको लागि दुलहीको लागि म क्रुसमा टाँगेर मरेँ, त्यसरी नै एउटा श्रीमानले श्रीमतीको लागि के किसिमको वास्ता गर्नुपर्छ भन्ने तपाईँको वचनको म्यानुअल दिनुभएको छ। अनि आजको दुलहा दुलहीलाई पनि साथै प्रभु, दुलहाले पालन गर्नुपर्ने, दुलहीले पालन गर्नुपर्ने कुराहरू हामीले थोरै मात्र हामी सिकेका छौँ, सुनेका छौँ। अनि तपाईँको वचनमा थुप्रै कुरा लेखिएको छ, त्यो कुरा खोज्दै पालन गर्न सक्ने गरी आज सहभागी हुने, विवाहमा सहभागी हुने सबैजनालाई र विशेष गरी आजको दुलहा दुलहीलाई त्यो किसिमको मन दिनुहोस् भनी म बिन्ती गर्दछु, आशिष माग्छु येशू प्रभुको नाममा। आमेन। हुन्छ, मेरो कुरा यतिकै छुट्याएँ। हस्, धन्यवाद।
राजाहरूका राजा, प्रभुहरूका प्रभु तपाईँ नै हुनुहुन्छ। तपाईँ जीवित र क्रियाशील परमेश्वर। यसरी नै हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि विशेष गरी प्रार्थना गर्छौँ आजको दिन यी पवित्र विवाहका र जुन करारभित्र जान लागिरहेको छ र परमेश्वर तपाईँले आफ्नो छोरामाथि तपाईँले अनुग्रह गर्नुहोस् र जुन करारहरू बाँध्दै गर्दा र उहाँसँग तपाईँ बोल्नुहोस् प्रभु, उहाँसँग तपाईँ रहनुहोस् प्रभु, उहाँमाथि परमेश्वर पवित्र आत्मा तपाईँले अगुवाई गर्नुहोस् र सबै महिमा र प्रशंसा गर्छौँ। परमेश्वर पिता, तपाईँका हातमा समर्पण गर्छौँ पितालाई, ख्रीष्ट येशूको नाउँमा।
आदरणीय आमन्त्रित व्यक्तित्वहरू, आज हामी यहाँ जो जति छौँ, आज विशेष गरेर विशाल न्यौपाने र विपिन गौतमको एउटा महत्त्वपूर्ण दिन, दुई व्यक्तित्व, दुई परिवार, दुई मण्डली र विभिन्न कुराहरूको एउटा महत्त्वपूर्ण समय भएको छ। क्रिस्चियन विवाह ठुलो कुरो चाहिँ होइन। क्रिस्चियन विवाह चाहिँ यस्तो किसिमको विवाह हो, त्यो चाहिँ साक्षी रहनु हो, त्यो चाहिँ गवाही बन्नु हो। अनि यो गवाही चाहिँ एउटा पास्टर मात्र बन्ने कुरा होइन, यहाँ आउनुभएका, निम्ता दिएर आज पाल्नुभएका सबै मानिसहरूको, सबै महानुभावहरूको भूमिका हो। यसै कारण हामी यो महत्त्वपूर्ण घडीमा गइराखेका छौँ र तपाईँहरू यहाँ बसिरहनु भएको छ। हामी करारमा जहाँ गइराखेका छौँ र यो करारको साक्षीमा तपाईँहरूको उपस्थिति अति नै बहुमूल्य छ, यो चाहिँ अति नै आवश्यक छ र यो बहुमूल्यतालाई चाहिँ निभाइदिन आउनुभएकोमा म तपाईँहरूलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। म धेरै कुराहरू गर्न चाहदिनँ र वचनबाट हामीले सुनिसकेका छौँ र यो समय म विशेष गरेर जे गर्नु छ हामी परमेश्वरसँग भएर गर्नुपर्छ। म छोटो प्रार्थना गर्छु, आउनुहोस् प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज विशेष गरेर करार बाँध्न गइरहेका यी दुवै व्यक्तित्वहरूलाई तपाईँको नजिक ल्याउँदैछौँ र विशेष गरेर दुवै परिवारलाई र समस्त उपस्थिति महानुभावहरूलाई तपाईँको उपस्थितिमा हामी यी सबै कुराहरू गर्न गइरहेका छौँ। यसकारण तपाईँको उपस्थिति अति नै आवश्यक छ। तपाईँ प्रभुको आशिषको खाँचो छ, तपाईँको इच्छाको खाँचो छ। यसकारण तपाईँको उपस्थिति रहेको होस् र यी दुवैमा तपाईँको अनुग्रह जो दिनुभएको छ पुरा गर्नुहोस् र आफ्नो महिमा लिनुहोस्। यो सबै तपाईँको हातमा राख्दछौँ येशू प्रभुको नाउँमा। भदौ 28 गते आज शुक्रबारको दिन हामी जीवित परमेश्वरको उपस्थिति र पवित्र मण्डली जनहरूको लगायत सम्पूर्ण आमन्त्रित महानुभावहरूको रोहबरमा घोडाटार चर्चका सदस्य श्री घनश्याम न्यौपाने र श्रीमती कल्पना न्यौपानेका सुपुत्र विशाल न्यौपाने र लेखनाथ ब्याप्टिस्ट चर्चका सदस्य शालिकराम गौतम र श्रीमती गौरी माया गौतमकी सुपुत्री विपना गौतमको बीचमा हुन गइरहेको यस पवित्र विवाहमा हामी प्रवेश गर्न गइरहेका छौँ। विवाह बाँधिन लायकको छैन, यी विवाह गर्न योग्य छैन, यी विवाहको लागि राम्रो छैन भन्ने कुनै प्रमाण तपाईमा भएमा तपाईँले 1 मिनटभित्र उठेर गवाही दिन सक्नुहुन्छ, प्रमाण दिन सक्नुहुन्छ। झुटो गवाही, झुटो गवाही, झुटो प्रमाण यो चाहिँ अमान्य हुनेछ। तपाईसँग त्यस्ता कुराहरू छन् भने मात्र। यसकारण मैले 1 मिनटभित्र तपाईँलाई यो कुरा ल्याउन दिएँ। र तपाईँहरूको यो सबै कुरालाई ध्यानमा राखेर अब म स्वतन्त्र साथ यी दुवैलाई करार बाँध्न गइराखेको छु। आजदेखि उपरान्त तपाईँहरूले यी दुईको बिचमा कुनै पनि त्यस्ता कुराहरू गर्न पाउनुहुने छैन। आजदेखि उसो यी दुवैलाई यो भएन त्यो भएन भन्ने कुरा पनि पाउनुहुने छैन। यसकारण आज यी दुवैलाई हामी करार बाँध्न म गइराखेको छु। र यो समयमा दुलहाज्यूलाई म आफ्नो ठाउँमा उभिन अनुरोध गर्दछु। विशाल न्यौपानेज्यू, के तपाईँ परमेश्वर र पवित्र मण्डलीको उपस्थितिमा यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति जीवनको हरेक रहनसहनमा पवित्र र सामाजिक कानुनी रूपमा स्वतन्त्र र राजीखुसी हुनुहुन्छ?
राजी खुसी छु।
धन्यवाद छ उहाँलाई। त्यस्तै गरेर म सुश्री विपना गौतमज्यूलाई पनि आफ्नो ठाउँमा उभिनलाई अनुरोध गर्दछु। सुश्री विपना गौतमज्यू, के तपाईँ परमेश्वर र पवित्र मण्डलीको उपस्थितिमा यस पवित्र विवाहमा प्रवेश गर्नको निम्ति जीवनको हरेक रहनसहनमा पवित्र हुनुहुन्छ र सामाजिक कानुनी रूपमा स्वतन्त्र र राजी खुसी हुनुहुन्छ?
हजुर, राजी खुसी छु।
हस्, हामी उहाँहरू दुवैको लागि ताली बजाइदिनेछौँ। अब म यो समय विशेष गरेर दुलहाका अभिभावक हुनुहुन्छ भने एकछिन उठिदिनलाई अनुरोध गर्छु।
यस आमेन सत्य हो।
हस्, धन्यवाद।
जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता हो।
धन्यवाद दाइलाई। छोरी अब सुम्पिसक्नु भएको छ, अब उहाँलाई आफ्नो ठाउँमा बस्न अनुरोध गर्छु।
जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता हो।
पवित्र मण्डलीको उपस्थितिमा सुश्री विपना गौतमलाई आफ्नो विवाहित श्रीमतीको रूपमा स्वीकार गर्न तयार हुनुहुन्छ?
परमेश्वरको हत्केलामा सम्हालिएको
हजुर, तयार छु।
हस्, तयार हुनुहुन्छ। उहाँले श्रीमती रूपमा लिनलाई तयार गर्दै हुनुहुन्छ।
जाति हामी हो। परमेश्वरको हत्केलामा सम्हालिएको जाति हामी हो।
हस्, सुश्री विपना गौतम, के तपाईँ सर्वशक्तिमान परमेश्वर र पवित्र मण्डलीको उपस्थितिमा श्री विशाल न्यौपानेलाई आफ्नो विवाहित श्रीमानको रूपमा स्वीकार गर्न तयार हुनुहुन्छ?
थोरै चाहिँ हजारौँ हो, दुर्बल
हजुर, तयार छु।
हस्, धन्यवाद छ।
चाहिँ बलियो हुने हो। ओ सम्हालेको जाति हामी हो।
श्रीमती विपना गौतम, मैले तिमीलाई सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने सामाजिक तथा कानुनी दृष्टिकोणमा कसैको दबाब नभई मेरो स्वतन्त्र र राजीखुसीको साथ मैले आफ्नो विवाहित श्रीमतीको रूपमा स्वीकार गरेको सत्य हो। म तिमीलाई परमेश्वरको डर र पवित्रतामा रही आफैलाई जस्तै प्रेम गर्नेछु। जीवनको हरेक सुख दुःख र विश्वासयोग्य र इमान्दारिताका साथ सबै कुरा सहयोगी र सहभागी भई आफ्नो कर्तव्य पुरा गर्नेछु। जीवनको हरेक पलमा सुख दुःख, कष्ट, रोग शोक, घटी कमी, खाँचो, अभाव र आपद विपत्तिहरूमा आए तापनि म आपसमा मिलाएर प्रार्थनाका साथ सामना गर्दै अघि बढ्दै जाने प्रतिज्ञा गर्दछु। म तिमीलाई सर्वशक्तिमानको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने मृत्युले अलग अलग नगरेसम्म कुनै रीतिले त्याग्ने तथा
उपस्थिति र पवित्र मण्डलीको सामुन्ने सामाजिक तथा कानुनी दृष्टिकोणमा कसैको दबाब नभई मेरो स्वतन्त्र र राजी खुसीको साथ मैले आफ्नो विवाहित श्रीमानको रूपमा स्वीकार गरेको सत्य हो। म परमेश्वरको डर र पवित्रतामा रही तपाईँको अधीनमा बस्नेछु र तपाईँलाई आदर गर्नेछु। जीवनको हरेक सुख दुःखमा म विश्वासयोग्य र इमान्दारिताको साथ सबै कुरामा सहयोगी र सहभागी भई आफ्नो कर्तव्य पुरा गर्नेछु। जीवनको हरेक पलहरूमा सुख दुःख, कष्ट, रोग, शोक, घटी कमी, खाँचो, अभाव र आपद विपदहरू आए तापनि एक आपसमा मिलेर प्रार्थनाका साथ सामना गर्दै अघि बढ्दै जाने प्रतिज्ञा गर्दछु। म तपाईँलाई सर्वशक्तिमानको उपस्थिति र पवित्र मण्डलीको सामुन्ने मृत्युले अलग नगरेसम्म कुनै रीतिले त्याग्ने छैन भनी प्रतिज्ञा गर्दछु। आमेन।
र उहाँहरू एक आपसको प्रतिको प्रेमको बहुमूल्यको भएको कुराहरूको सङ्केत गर्दछ र आफ्नो अधिकार र जीवनको एक आपसमा उहाँहरूको एकले अर्कालाई अधिकारका रूपमा रहेर दुई अब एक, दुईहरू अब दुई होइनन्, अब एक भएर उनीहरू अगाडि बढ्नेछौँ भनिकन उहाँहरूले यो औँठी एउटाले अर्कालाई लगाइदिँदै हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो करारको चिनो उहाँहरू दुवैले एउटाले अर्कोलाई दिँदै हुनुहुन्छ, तर यसमा तपाईँको उपस्थिति र तपाईँको सामर्थ्यता रहेको होस्। यी दुवैले जस्तै कुरा गरे तापनि तपाईँको वचनले भन्दछ, तीन पायाले बाटेको डोरी बलियो हुन्छ भने झैँ तपाईँको उपस्थितिले उनीहरूको जीवन बलियो हुन्छ। यसकारण हामी बिन्ती गर्छौँ, तपाईँको अनुग्रह रहेको होस्, येशू प्रभुको नाउँमा, आमेन।
ओए बाबु।
हुन्छ, यो समयमा दुलहाले दुलहीलाई औँठी लगाएर उहाँले आफ्नो करारलाई प्रतिबद्धता गर्नुहुनेछ।
नाप्नै नसकिने, तौल्न पनि नमिल्ने।
सुश्री विपना गौतम,
सुश्री विपना गौतम,
तिम्रो र मेरो बीचमा भएको
तिम्रो र मेरो बीचमा भएको
यस पवित्र विवाहको
यस पवित्र विवाहको
प्रेमको चिन्ह स्वरूप
प्रेमको चिन्ह स्वरूप यो औँठी तिमीलाई प्रदान गर्दैछु।
यो औँठी तिमीलाई प्रदान गर्दैछु। हामी ताली बजाइदिनेछौँ। श्री विशाल न्यौपानेज्यू,
श्री विशाल न्यौपानेज्यू,
तपाईँ र मेरो बीचमा भएको यस पवित्र विवाहको प्रेमको चिन्ह स्वरूप
तपाईँ र मेरो बिचमा भएको यस पवित्र विवाहको प्रेमको चिन्ह स्वरूप यो औँठी प्रदान गर्दछु।
यो औँठी प्रदान गर्दैछु।
सम्हालेको जाति हामी हो, परमेश्वरको हत्केलामा सम्हालेको जाति हामी हो।
को सहमति, सम्पूर्ण जनहरूको सहमतिमा यो कार्य गरिएको छ। यसकारण यी दुवैको दम्पत्य जीवन आशिषमय बन्न सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया। अति नै महान जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। तपाईँले यी दुवैलाई आफ्नै स्वरूपमा बनाउनु भयो। यी दुवैको निम्ति जोडी पनि तपाईँले नै प्रादिदेखि नै रचना गर्नुभयो। यी दुवैलाई आजकै दिनमा यो समय जुटाइदिनु भयो। यी दुवैलाई प्रभु एक बनाउन तपाईँको योजना आज सफल भएको छ। हामी धन्यवाद भन्दछौँ। तपाईँको अनुग्रह कृपा यी दुवैमाथि रहेको छ र आज यी दुवैलाई हामी प्रार्थना गर्दछौँ, यी दुवैको साथमा तपाईँ हुनुहोस्। हे परमेश्वर, यी दुवैका जीवनमा प्रभु जसरी एउटाले अर्कालाई प्रभु वास्ता फिक्री, कष्टमा, दुःखमा, शोकमा, भोकमा, रोगमा जिउने प्रतिबद्धता गर्नुभएको छ, त्यो असल ज्ञान, बुद्धि, शक्ति, समझ दिनुहोस्। यो दम्पति बाहिर जाँदा, भित्र आउँदा, सबै कुरामा गर्दा तपाईँको महिमा भएको होस्।
आफ्नो म छु नि तिम्रो लागि सधैँ हिँड्नलाई तिमीसँगै।
प्रभु, यो जोडीलाई हामी तपाईँको हातमा सुम्पन्छौँ। अनुग्रह गर्नुहोस्। तपाईँको इच्छा मनपर्दो घर बनाउनुहोस्, परिवार बनाउनुहोस्, तपाईँले आशिषले भरपुर बनाउनुहोस्। जसरी तपाईँले नर र नारी गरेर सृष्टि गरेर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाओ भने झैँ प्रभु हामी प्रार्थना गर्दछौँ, यी दुवैका जीवनमा यो आशिष फल्दै फुल्दै वृद्धि हुँदै तपाईँको आशिष भएर प्रभु फैलनुको लागि आशिष माग्छौँ।
तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।
अनुग्रह गर्नुहोस्। उहाँहरू दुवैलाई तपाईँको हातमा हामी राख्छौँ, लिनुहोस्। धन्यवाद, तपाईँको हातमा सुम्पन्छौँ येशू प्रभुको नाउँमा।
केले चल्ने होला जीवन गाडी, मित्रताको मिठो मिठो सवारी।
बसिदिनुहोस्।
तिमी मेरो हात समाऊ, म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै। तिमी मेरो हात समाऊ, म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै।
यस्तै गरेर
जीवनको ऋतुहरू
दुलहीलाई पनि म अनुरोध गर्दछु।
उकाली ओह्राली, काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू उकाली ओह्राली, काटौँला यात्रा यो सँगसँगै।
आजको मितिदेखि म विशेष गरेर आजको यो दिनमा यहाँको उपस्थितिमा यो घोषणा गर्न गइराखेको छु। तपाईँ श्री विशाल न्यौपाने र सुश्री विपना गौतम आज मिति 2081 5/28 गतेका दिन सर्वशक्तिमान परमेश्वरको उपस्थिति र पवित्र मण्डलीका सामुन्ने र पवित्र जनहरूको उपस्थितिमा पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा हात मिलाई श्रीमान विशाल न्यौपाने र श्रीमती विपना गौतम न्यौपाने भएको घोषणा गर्दछु।
केले चल्ने होला जीवन गाडी, भरपर्दो के छ यहाँ के सुन र चाँदी। जमाना बिरानो छ, कुनै यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि। जमाना बिरानो छ, कुनै यहाँ आफ्नो छ, कसरी बढौँ म अगाडि।
हवस्, हुन्छ। म यो समयमा लेखनाथ बप्टिस्ट चर्चद्वारा विवाहको प्रमाणपत्र श्री घनश्याम न्यौपाने एवं श्रीमती कल्पना न्यौपानेका छोरा श्री विशाल न्यौपाने र श्री शालिग्राम गौतम एवं श्रीमती गौरीमाया गौतमकी छोरी सुश्री विपना गौतमका बीच पवित्र विवाह बन्धनमा बाँधिन एक आपसमा सहमति भई लेखनाथ बप्टिस्ट मण्डली सुन्दरी बजारमा मिति 2081 भाद्र 28 गते पवित्र विवाह सुसम्पन्न भएको हुँदा बधाईका साथ यो प्रमाणपत्र प्रदान गरिएको छ।
आफ्नो म छु नि तिम्रो लागि, सधैँ हिँड्नलाई तिमीसँगै। तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध।
आउनुहोस्, हामी प्रार्थना गरौँ। हे परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आजको दिन सृजनुभयो र आज यो दिनमा एक नर र एक नारीलाई तपाईँले एक बनाउनु भएको छ, जो चाहिँ तपाईँले त्यो दिनदेखि नै सुरुवात गरेर दिनुभयो। आज हामी तपाईँलाई धन्यवाद भन्छौँ। विशाल न्यौपाने र बिजिना गौतम न्यौपाने हुनुभएको छ। यी दुवै एक भएका छन्। उनीहरूका जीवनमा अबदेखि उसो, अबका रहनसहनमा, बोली वचनमा, अबका सम्पूर्ण कुराहरूबाट तपाईँको आफ्नो महिमा लिनुहोस् र यो घरलाई तपाईँको आशिषित परिवार बनाउनुहोस्। भजन सङ्ग्रह 128ले भनेझैँ यो घर तपाईँलाई मनपर्ने घर बन्न सकेको होस्। हामी प्रार्थना गर्दछौँ, यी दुवैका अब जीवनमा र दुवै मण्डलीलाई तपाईँ आशिष दिनुहोस्। दुवै मण्डलीले मिलेर तपाईँको यो व्यवस्थालाई, नियमलाई पूर्ण गर्न सकेका छन्। अझै आउँदा दिनहरूमा तपाईँको आज्ञामा रहेर काम गर्न सकौँ, सेवा गर्न सकौँ भनी हामी प्रार्थना गर्छौँ। दुवै परिवारलाई तपाईँले आशिष दिनुहोस्। अब दुवै एक भएर प्रभु तपाईँको महिमा गर्न सकौँ, हाम्रो प्रार्थना छ। हामी धन्यवाद दिन्छौँ, हामी प्रार्थना गर्छौँ। अब जसरी बिहान उहाँहरूलाई यात्रामा डोर्‍याएर ल्याउनुभयो, फेरि पनि उहाँहरू आफ्नो गन्तव्य स्थानमा फर्कनुहुनेछ र अब फेरि उहाँहरू जानको यात्राको सुरक्षा र सम्पूर्ण कुराको लागि पनि हामी प्रार्थना गर्दछौँ। तपाईँले सहायता गर्नुहोस्। सम्पूर्ण जनहरूलाई तपाईँको हातमा हामी राख्छौँ, लिनुहोस्। धन्यवाद। आजको सुरुदेखि लिएर अहिलेसम्म तपाईँले दिनुभएको आशिष कृपाको लागि धन्यवाद। ओ प्रभु, धन्यवाद छ। अब तपाईँले गर्नुभएका यी कामहरू तपाईँको आगमन नहुन्जेल मण्डली परिवार यसरी निरन्तर गरिरहनको लागि हामी आशिष माग्छौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गतिमा, सेवामा यी कार्यहरू निरन्तर रहिरहन् भनी, यी दुवैका दम्पतिका जीवनमा यी आशिष रहन् भनी माग्दछौँ येशू प्रभुको नाममा।
यो छाती चिरेर देखाउँ कसरी
उहाँहरूलाई उपहार दिन, उहाँहरूलाई आशिष दिन यसै ठाउँमा नै आएर उहाँहरूले आशिष दिन सक्नुहुनेछ। बाहिर प्रेम तयार भइसकेको छ। प्रेम सहभागी भइदिनुहोला।
यो छाती चिरेर देखाउँ कसरी ख्रीष्ट नै हाम्रो साक्षी।
आजन्मसम्मलाई यो माया हजुरलाई, मृत्युलाई पनि मात दिने।
आत्माको मिलन हो यो हाम्रो प्रेम। आत्माको मिलन हो यो हाम्रो प्रेम। मेरै निम्ति स्वर्गको परमेश्वरले तिमीलाई बनाउनुभयो।
हजुरकै शरीरको एक अङ्ग म पनि।
उहाँकै योजनामा जोड्नुभएको, उहाँकै योजनामा जोड्नुभएको, मेरै निम्ति स्वर्गको परमेश्वरले तिमीलाई बनाउनुभयो।
सर्वप्रथम त परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु।
यो खुसीको दिन जो परमेश्वरले आज तपाईँलाई र मलाई देख्न दिनुभयो, म असाध्यै खुसी छु, हामी सबै खुसी छौँ। अनि दिनुभयो र यहाँ उपस्थित हुने सम्पूर्ण इष्टमित्र, पास्टर बुवा, के अरे पास्टर आमा, गुरुबा, गुरुबा सबैलाई जय मसीह तथा नमस्कार भन्न चाहन्छु। किन भन्दा तपाईँहरूले आफ्नो आफ्नो बहुमूल्य समयलाई छुट्याएर आज यस पवित्र विवाह सुसम्पन्न गर्नलाई सहयोग गर्नुभयो। म धेरै नै आभारी छु। किन भन्दाखेरि तपाईँ हाम्रो सबैको साझा कर्तव्य हो यो शुभ विवाह के अरे सम्पन्न गर्नको निम्ति यहाँहरू टाढा नजिकबाट सबै आउनुभयो, एकदम खुसी लागेको छ। यहाँको उपस्थितिको लागि धन्यवाद। किन भन्दाखेरि हामी परमेश्वरका छोराछोरी हौँ। परमेश्वरले चाहे विश्वासी होस् चाहे अविश्वासी सबैलाई के अरे निर्माण गर्नुभएको, बनाउनु भएको। यसै गरेर आज यस पवित्र विवाह के अरे कार्यक्रमलाई के अरे सफल पार्नुहुने, विवाहको करार बाँध्नुहुने के अरे रेभरेन्ड पास्टर गुरुबालाई म यहाँ स्टेजमा बोलाउन चाहन्छु। हामी मायाको चिनो दिन चाहन्छु। पास्टर रेभरेन्ड केपी त्रिपाठीज्यू यहाँ अगाडि आइदिनु होला। यसै गरी के अरे पवित्र विवाह वचन बोल्ने पास्टर गुरुबा के अरे प्रकाश दाहालज्यूलाई पनि म स्टेजमा आउन अनुरोध गर्दछु, यहाँ आइदिनु होला। यसै गरी अब आजको पवित्र विवाह सञ्चालन गर्नुहुने यसै मण्डलीका पास्टर गुरुबा जङ्गबहादुर गुरुङज्यूलाई पनि म यहाँ स्टेजमा आउन अनुरोध गर्दछु। यसै गरी हामीलाई आराधनामा परमेश्वरको नजिक लैजानुहुने हाम्रा आराधना झुन्डाका ग्रुप लिडरलाई पनि म यस स्टेजमा आउन विनम्र अनुरोध गर्दछु। आराधना झुन्डाका ग्रुप लिडर ज्यू आइदिनु होला। हुन्छ, फेरि पनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। आज हाम्रो यो विशाल बाबु र विपना गौतमको शुभ पवित्र विवाहको निम्ति आफ्नो अमूल्य समय छुट्याएर यहाँहरू टाढा नजिकबाट आउनुभएका पास्टर गुरुबा, पास्टर गुरुआमा अनि सम्पूर्ण डिकन बोर्ड लगायत सम्पूर्ण इष्टमित्रहरूलाई के अरे जय मसीह तथा नमस्कार भन्न चाहन्छु।
म हाँसु या रोउँ, म बाँच्छु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ। सारा संसार माझ पाए तिमीलाई आज, तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई भेटाइदिनु भो मलाई माया गर्नलाई, तिमीलाई जुटाइदिनु भो मलाई जीवन बाँट्नलाई।
म हाँसु या रोउँ, म बाँच्छु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ।
तिमीलाई माया गरिरहन्छु, तिम्रो वास्ता गरिरहन्छु। तिमी प्रतिका मेरा ती बाचाहरू म पुरा गर्नेछु। तिमीलाई साथ दिइरहन्छु, आफूलाई झैँ प्रेम गरिरहन्छु। मृत्युले नै अलग नगरेसम्म तिमीसँगै हिँड्नेछु।
ईश्वरलाई हृदयदेखि धन्यवाद जो दिनुभयो तिमी मलाई। स्वर्गमा नै रचिएको योजना तिमी र मलाई एकसाथ जोड्न। जीवनको हरेक सुख दुःखमा निभाउनेछु तिम्रो साथ।
माफ गरिदेऊ मलाई, म सिद्ध त छैन, तिमीले चाहे जस्तो सबै गर्न सक्दिन, तर तिमीलाई नै गर्छु असाध्यै माया। म हाँसु या रोउँ म बाँचु या मरौँ, म तिम्रै हुँ, तिम्रै हुँ।
यतै आउनु नानी, खुकुलो यतै छ है। ल छोडिदिनु, धेरै चाहिन्छ ठाउँ यता।
खै बाटो दिउँ है बाटो।
मोटरसाइकल सारिदिनु पर्छ।
छोडो छोडो छोडो, यो बाटोमा नबस्नु न, बाटोमा नबस्नु।
त्यो लुगा अलि माथि सिँगार्नु पर्ने हो। त्यस्तै हो क्या, लटक्क परेको लाउने हो। सतत पछाडिपट्टि झन् लामो हुन्छ।
भयो, हामीले देख्न पायौँ, कतिजना त्यहाँ सहभागी हुनुभयो, सबै कुरामा तपाईँले आशिष गर्नुभयो, बाटो यात्रा सबै कुरामा तपाईँले सहायता गर्नुभयो। प्रभु धन्यवाद छ। जुन छोरीलाई यस घरमा ल्याउनु भएको छ प्रभु, अब यो घरमा तपाईँको आशिष अनि तपाईँको अनुग्रह बनाएर तपाईँले अझ वृद्धि गर्दै आफ्नो महिमा लिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। उनीहरूको जीवनमा सुरक्षा, शान्ति, खुसी, आशिष तपाईँले वर्षाइसक्नु भएको छ। हामी धन्यवाद चढाउँछौँ तपाईँलाई। प्रभु, यो गृह प्रवेशको समयमा तपाईँ परमेश्वरलाई हामी साथै तपाईँले गर्नुभएको सहायतालाई सम्झेर धन्यवाद चढाउँदै अनि साथै सबै कुरामा तपाईँलाई महिमा चढाउँदै आशिष माग्छौँ येशू प्रभुको नाममा। आमेन। आमाको उपहारहरू ल्याउनु। ल सिकिराख्नु है, बुहारी ल्यायो भने यसरी उपहार दिनुपर्ने रहेछ। ए ल हेर कस्तो राम्रो आमाहरू त। राम्रो फोटो आइरहेछ। वाह, ल सुनबाट एकैचोटि कपडामा झरेर हेर्नु त। पछि फेरि दिनुहुन्छ हजुरले। लिएर ल्याउनु भएको छ आमाले, झन् बिटै बिटै बुढाहरू बिटै थियो ल। ल आन्टीको त झन् वाह। ल
माथि धेरै गर्नु पऱ्यो।
ल आन्टीलाई दिनु पऱ्यो, आन्टीले लिनु पऱ्यो।
गङ्गा दिदी।
नम्बर 2।
माइजूहरू।
आज मैले पाएँ जीवनको खुसी ईश्वरबाट तिमीलाई, मेरो यो जीवनमा उपहारको रूपमा दिनुभयो तिमीलाई।
अब जिउने छु यो जीवन तिमीसँग, तिम्रो सहयोगी बनी हिँड्नेछु तिमीसँग। अब जिउने छु यो जीवन तिमीसँग, तिम्रो सहयोगी बनी हिँड्नेछु तिमीसँग। जीवनको गोरेटो उकाली ओह्राली सधैँ तिम्रो साथमा हिँड्नेछु।
आज यो जीवनमा खुसीको रङ्ग छायो, यो मुटुले छुट्टै आनन्द पायो।
यो जीवनमा खुसीको रङ्ग छायो, यो मुटुले छुट्टै आनन्द पायो। खुसीका दिनहरू तिमीसँगै काट्नु छ, दुःखका दिन पनि तिमीसँगै बाँच्नु छ।
म धन्यवादी छु ईश्वरप्रति, जसले हाम्रो भेट गराउनुभयो। तिमी र मेरो बीच कहिले नछुटिने सम्बन्ध गाँस्यो। खुसीका दिनहरू तिमीसँगै काट्नु छ, दुःखका दिनहरू तिमीसँगै बाँच्नु छ। खुसीका दिनहरू तिमीसँगै काट्नु छ, दुःखका दिन पनि तिमीसँगै बाँच्नु छ।
भान्जा भान्जी दिदी बहिनी त टन्नै छ।